कमिरे माटो रहेछ कि यहाँ चाहिँ यसरी राख्दो रहेछ हो, अनि निकाल्दै भिजाउँदै घर लिप्दो रहेछ। भित्ता यति तलसम्म रहेछ। अम्बो कस्तो दामी। उहाँ हेर्नु,
अझै पनि
घोडाले साथ दिनु छोड्यो मेरो त। भिरमौरीको कुट रहेछ यो चाहिँ। जे होस् भिरमौरी छेउबाट देख्नु नपाए पनि कुट चाहिँ देख्नु पाइयो।
यसले
हामी चाहिँ यहाँ लकुवा आएको छौँ, घुम्दै आएको आज चाहिँ सेवा सकेर लकुवा। के चाहिँ बुहारीहरू अघि हामीले देख्दा चाहिँ आम्मामा कस्तो पारी देख्थ्यो, माथि देख्दै थियो होइन। अहिले लगभग त्यसकै फेदतिर हामी आइपुग्यौँ यहाँ घुम्दै। अनि यता चाहिँ रुद्राक्षको पुरा खेती गर्दछ। यो चाहिँ रुद्राक्षको बोट हो। 22 मुखेको चाहिँ पनि कति 2 लाख कति पाउँछ अरे पैसा। यो पारी हेर्नु नि खेतहरू। यो चाहिँ रुद्राक्षको बोट हो, पुरा फलेको रहेछ। हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ कोदो पुरा रोपेको रहेछ। आफ्टर चर्च हामी यहाँ घुम्न आएको। सोचिना जान रहेछ, जाँदैछौँ। बोजू मात्रै हुनुहुन्छ अरे घरमा, त्यही भएर हामी जाँदैछौँ हो। अनि त्यो डाँडा मैले बिहान भिडियो बनाएको डाँडाको चाहिँ फेदमा पो रहेछौँ हामी आइपुगेको चाहिँ। त्यसै त्यसो होला चाहिँ अब ओह्रालो छैन, त्यसै त्यसो होला चाहिँ मजा आइरहेछ हो घर। के दामी। यहाँ त ढुङ्गा त अन्त ढुङ्गा त काट्नै पर्दैन रहेछ नि, चटक चटकको ढुङ्गा पाइहाल्दो रहेछ। ढकहरू हेर यता त यस्तो हुँदो रहेछ। यो चाहिँ मिल रहेछ हो, धान पिस्दै रहेछ यहाँ। ए यसरी पिस्दो रहेछ मकै धानहरू, पिठो रहेछ। हेर्छु नि के पिस्नु भएको? कोदो। यो चाहिँ कोदो रहेछ है, पिठो बनाउनु भएको।
हजुर हजुर।
ए यहाँ यसरी बोरा थाप्नु पर्दो रहेछ नि त। ए यसरी बोरा सबै पिसेर राखेको रहेछ यहाँ, मकैको भुस, कोदोको पिठो। यस्तो जग्गामा हामी आइपुग्यौँ साथी हो।
परमेश्वरको इच्छा भयो होला तपाईँलाई माताले पनि पठाइदियो सेवाको लागि।
त्यही त हेर्नु कस्तो दामी जग्गा, पहाड त्यसै भन्छ पहाड। आम्बो कत्रो ढुङ्गा नि यो। उहाँ हेर्नु त आम्मामा ढुङ्गा।
त्यो हामीले वालिङमा सेवा गरी लाग्ने क्या,
उयो हेर्नु पहाड, आम्मामा चट्टानै चट्टान रहेछ त्यहाँ। कत्रो चट्टान हौ यो, उपारी हेर्नु नि आम्मामा।
झर्ना पनि झरिरहेको छ त चट्टान।
लु यहाँदेखि देखेको चाहिँ सबै ढुङ्गै रहेछ। उहाँ चाहिँ बारेर राखेको रहेछ हो, त्यहीमाथि रुख उम्रेको रहेछ, त्यहीमाथि पानी पनि राखिदिएको रहेछ।
कस्तो मजा देख्नु।
गहिरो छ।
प्रभु
ए मुनि ओह्रालो।
आम्मामा पारी झर्ना हेर्नु क्या दामी देखेको,
अस्ति जेनजी आन्दोलनमा मरेको घरको भाइ बरको
झर्ना हेर्नु नि अम्बो।
ती झन्डाहरू छ त्यहाँ गाडेको।
यहाँ पारी चाहिँ भिरमौरी पनि छ अरे, यहाँ पारी भिरमौरी छ अरे।
हेलो हजुर,
एकजना भाइ चाहिँ भिरमौरी काट्दाखेरि चाहिँ झरेर मृत्यु भयो अरे।
एक्लै छु।
यहाँ चाहिँ स्कुल रहेछ, प्राइमेरी होला हौ सायद, मजाको रहेछ स्कुल। यस्तो दामी जग्गामा
यता
के हो यो चाहिँ?
तान बुनेको
यहाँभित्र चाहिँ तान बुन्नु हुँदै रहेछ।
अल्लोको है, यो अल्लो भनेको चाहिँ
अल्लो भनेको चाहिँ के को हो? सिस्नु?
सिस्नु,
ए के बुन्नु भएको यो चाहिँ?
भाङ्रे सिस्नु।
भङ्ग्रे सिस्नुको बुन्नु हुँदै रहेछ यहाँ।
यो चाहिँ गर्नु के बुनेको सल होइन, लु
यो चाहिँ के बुन्नु भएको? यसलाई त होइन
गाम्छा।
के बुन्नु भएको तपाईँले चाहिँ?
डल्लै बुन्नु। हजुर
गाम्छा।
गम्छा?
हजुर।
गाम्छा।
तपाईँहरूको सबै यहीँबाट सप्लाई हुन्छ कि आफै बेच्नुहुन्छ?
यो त पठाउने होला।
होइन, यही गाउँमै सप्लाई सप्लाई
यसमा चाहिँ कोट
यो चाहिँ के हो?
ए हो रहेछ, हो।
तौलिने
ए के ढक भन्छ यसलाई?
तुलो भन्छ तुलो।
ठुलो
ए एकपट्टि मात्रै छ त अन्त।
यो चर्खा, यो चर्खा, यो सटर भन्छ, यो त म यसमा
अन्त यस्तो त यसरी भन्छ, यसो गरेर यो कुन कस्तो हुँदाखेरि चाहिँ सिधा हुँदा चाहिँ केजी नि
लेरे ढक भन्ने चाहिँ कुन चाहिँ हो?
यो चाहिँ कोठा।
हो यो,
यही हो।
यही हो?
हो यो।
ए हाम्रोतिर छैन नि यो। लेरे ढक भन्छ यसलाई।
पनि कसरी तौलिन्छ हौ?
यो चाहिँ
यो तल छ,
हाम्रोतिर त पाउँदैन पनि, यो त देख्नु पाउँदैन।
यहाँ चर्खा।
यहाँ धागो निकाल्ने होइन,
चर्खा यहाँ छ, धागो निकाल्ने चर्खा।
यो चाहिँ कोट कपडा यहाँ माथि।
ए यसरी बनिँदो रहेछ है।
तपाईँले चाहिँ यो
पहिले मैले 7 वर्ष यसको प्रशिक्षण गरेको।
हेर्नु नि,
तपाईँलाई सबै आउँछ नि।
ए यसरी बुन्नु हुँदै रहेछ।
आउँछ अहिले त अल्छी लाग्छ।
ए यसलाई यसो पल्टाउनु पनि
ए हेर्नु नि के मजाले बुनेको।
भेनाको काम मात्रै सार्ने बाँकी छ, भेनाको काम नसार्ने बाँकी छ।
त्यस्तै महँगो हुन्छ जस्तो लुगा अन्त। ए यस्तो हुँदो रहेछ नि।
उयो त खदा
खदा
गम्छा।
यो त महँगो पर्छ होला है त्यसो त है।
खदा बुनेको अरे हेर्नु
खदा
ए खदा,
त। अँ
यता त अर्को खदा उयो पर्छ।
ए गम्छा भन्यो नि त कि।
खदा पो
ए यो रहेछ खदा चाहिँ नि।
यो चाहिँ के हो?
खादाको रूपमा बुनेको।
यो नेपालीमा के भन्छ? वासिरेम। हाम्रो भाषामा वासिरेम भन्छ।
यो बुनेको चाहिँ तपाईँहरूलाई,
के पो यो चाहिँ?
कुट
हजुर।
यो बुनेको चाहिँ अब आफ्नै तपाईँको, यो बुनेको चाहिँ तपाईँको आफ्नै?
त्यो भिरमौरीको मुवा काटेर त्यो जम्मै के भन्छ
गाउँमा एकजना दाइले मागेर
यसलाई चाहिँ के को लागि
ए
यसरी गर्ने, यहाँ यसो गर्दा अलिकति
कार्यक्रममा खादाको रूपमा
नरम हुन्छ?
ए
उसको मुवा हराउँछ।
उयो चाहिन्छ अरे क्या, त्यसको लागि
ए यसले टिप्छ।
मिटरको रूपमा बेच्नुहुन्छ कि डल्लै बन्डिलै बेच्नुहुन्छ?
मिटरको हिसाबले।
ए
ल
ए भिरमौरीको कुर्ता रे, भिरमौरीको कुर्ता रे।
के चाहिँ? ए हो, यसले चाहिँ के गर्छ?
यस्तो अरे हौ, यस्तो रुवा नि, यस्तो धागोको उयो निकाल्छ अरे, चलाउनुपर्छ अरे, यसो गर्दै बुन्नुपर्छ।
ए हो, हेर्नु त।
यो टालिँदो रहेछ नि
ए भिरमौरीको के भन्यो बुहारी?
कुर्तो हौ।
भिरमौरीको कुट रहेछ है यो चाहिँ। जे होस् भिरमौरी छेउबाट देख्नु नपाए पनि कुट चाहिँ देख्नु पाइयो।
यसले चाहिँ के हेर्नु पाएन।
के के हेर्नु पायो नेपाल आएर त। यहाँ चाहिँ सिस्नुको लुगाहरू बनाउनु हुँदो रहेछ उहाँहरूले चाहिँ, भाङ्रे सिस्नुको। अब हाम्रो यात्रा यहाँदेखि ओह्रालो छ। हेर्नु नि स्कुलको सिँढी,
सिँढी हेरेर ढुङ्गाको भन्दै थियो
ए सिँढी हेर्नु नि ढुङ्गाको, कस्तो दामी।
कस्तो दामी देख्यो।
उ त्यो हेर्नु नि के दामी देखेको,
आउँदैन माथि,
के दामी जग्गा यहाँ नि,
त्यही भनेर झन् घुमाउनु ल्याएको सिँढीमा।
सिँढी कस्तो दामी यहाँ,
नै सिँढी हेर्नु त ढुङ्गाको।
मक्ख भयो सिँढी। उ यहाँ हेर्नु नि कति लामो लामो ढुङ्गा नि फेरि।
अहिले पर यहाँबाट हिँड्यो भने त नि तल्लोबाट हिँडेर
ढुङ्गाको वाल हेर्नु नि, ढुङ्गाको ग्यालेरी रहेछ यहाँ चाहिँ।
हौ कस्तो दामी
माथि चाहिँ गार्डन रहेछ। के दामी देखेको यो ढुङ्गा,
दामी दामी ठाउँमा पुग्यौँ हामी भनेर है।
दामी रहेछ हेर्नु नि। ढुङ्गाकै ग्यालेरी, ढुङ्गाकै सिँढी। यहाँ त सिमेन्ट बलुवा नपर्ने जग्गा रहेछ नि त। ऊ त्यो भित्ता छुनु आँट्यो हामीले, ऊ भित्ता माथिबाट हेरेको। अघि माथिबाट त्यो अगाडिको पाटा मात्रै देख्दै थियो, अहिले यहाँ पछाडिको पनि पाटा देख्न थाल्यो पहाडको।
फेरिमै पुग्यौँ है।
पछि जानुभयो उहाँहरू त।
यो ओह्रालो त निकै लामै रहेछ है।
अम्बो चट्टान हेर्नु नि के डरलाग्दो, ए कस्तो दामी हेर्नु नि। अम्बो ढुङ्गाको नि भित्ता यति तलसम्म रहेछ। अम्बो कस्तो दामी। उहाँ हेर्नु नि दाउरा, पानीले पनि भिज्दैन रहेछ नि त यहाँ। यहाँसम्म त अन्त पानीले भिज्दैन रहेछ ऊ। यस्तो दामी हेर्नु नि दाउरा चिरेर राखेको, तलसम्म रहेछ है ढुङ्गा। यहाँ माथि चाहिँ त्यो अघि बुहारी वेटिङ सेट बनाएको रहेछ, यता जाने है, त्यो रहेछ वेटिङ सेट। उहाँ पारीसम्म गएर यस्तो माथि गएको रहेछ हेर्नुहोस् है ढुङ्गा। अम्बो लाइफमा फर्स्ट टाइम देखेको सिनकाउलीको बोट।
ओ सिङ्कौली
यो चाहिँ चिन्छु म, सिनकाउलीको बोट चियामा खान्छ यो। घर हेर्नु नि,
यसको त क्या बोक्रा पनि क्या खान्छ नि।
अँ दालचिनी भन्नु। घर हेर्नुहोस् है घर।
भोलिको लागि गाडी बन्दोबस्त भइदियो। त्यो त साँचेको गाडी नहिँडेको के को आज हिँडेर भोलि चाहिँ मर्नुको लागि भन्दै थियो मलाई।
कफी फलेको नै कफी, ए कफी मजाले फलिरहेको रहेछ।
अब
होइन यति बेला फल्छ र कफी?
भोलिदेखि उता जाँदा पो गाडी पाउँदैन, झन् उता बाटो।
भोलिदेखि
के भोलिको चाहिँ त्यो मामा चाहिँ दिउँसो जाने अरे, खास खासभरि चाहिँ सामान लिनु जाने अरे। अनि म उता पुऱ्याउनु पर्ने हाम्रो पाहुना छ भनेपछि त्यसो।
केरा के मजाले पसाएछ।
निमपत्ती
यो चाहिँ बगेनाको रुख जस्तो देख्दछ, तर होइन निमपत्तीको रुख रहेछ।
मसिनो पात हुन्छ निमपत्तीको होइन।
किनभने चाहिँ नि यो चाहिँ बगेनाको चाहिँ सुइलो हुन्छ, यो चाहिँ बाङ्गो टेरो छ, निमपत्ती रहेछ यो दबाई।
यो गाईको रुख भन्नु ए के पो
यहाँ चाहिँ ऊ हेर्नुहोस् है, रुद्राक्षको बोट ऊ हेर्नुहोस् है,
उ त यो त के पो यो घाँस त
चारैतिर दारको घाँस।
दार यसको रोटीमा पनि लाउँछ जस्तो लाग्यो यसको झोल। जताततै रुद्राक्ष। आम्बो, यहाँ हाम्रो अगाडिको दाजुकोमा चाहिँ आज रुद्राक्ष टिप्छ अरे। दाजु चाहिँ आज मालिक हुनेवाला छ है। यहाँ हाम्रो अगाडि हिँड्नुहुने दाजुको घरमा रुद्राक्ष टिपाइ हुँदै रहेछ। आज चाहिँ कति लाखको मालिक हुने भयो हाम्रो दाजु। कोदो कोही ठाउँ फुल्दैछ, कोही ठाउँ पाक्दैछ। के साह्रो रोपेको कोदो यता?
अन्त यता त खेत माथि गलिन्छ।
खेती नै कोदो रहेछ नि त यहाँ।
ठाडो उकालो कसै नाक ठोक्ने
भरे आउँदा चाहिँ अलिकति
ठाडो पनि
भोलि गाडीमा भारी गाडी भेटिहाल्यो
अझै पनि
हे घोडाले साथ दिनु छोड्यो मेरो त। ए उफ्रिँदै लाग्छ अब त। यहाँ तल आइपुगिसक्यो हामी हो। उहाँ पारी होइन नि, उयो भित्ता झरेछ।
भोकै छ।
जन्मेको ठाउँै पुग्यो झन्डै।
अलिकति उकालो गएर पुग्दैछ।
अलिकति चेपचेप गएको भए त भेट्थेछ पो। खुट्टाले साथ दिन छोड्यो। अब चाहिँ हामीलाई चाहिँ यहाँनिर घोडाहरू काम्नु थालिसक्यो। अझै उँधो भन्छ। हामी घरबाट चाहिँ चर्चबाट भनौँ न, चर्चबाट हिँडेको चाहिँ 1:45 हिँडेको, यहाँ त अन्त 3 बजिसक्यो। पुग्दैन ठाउँमा।
हामी त अब साँझमा आउँछ, के काम गर्छ अरे, त्यहाँदेखि आउँछ अरे।
उसैको घरमा कुखुरा मागेर सुप बनाएर खाँदै हिँड्ला जस्तो छ है। कुखुराको अनुमति मागेर सुप खाँदै हिँड्ला जस्तो छ त। उयो ऊ त्यसको पछाडि पो आइपुगिसकेछ हामी त। त्यो अघि अगाडि उता बाटोमा देख्दै थियो नि, याद छ?
ला नि
त्यसको पछाडि पो आइपुगिसकेछ हामी त। हेर्नु त,
आमा कहाँ आइपुगेछ है हामी।
अब चाहिँ आइपुगे जस्तो छ हामी यहाँ हाम्रो डेस्टिनीमा। सुन्तला फलेको नि हौ, बाँसले पनि थामेनस्।
इङ्क बोक्सी इङ्क चाहिँ
कतै निनी चाहिँ कुन चाहिँ उता?
आम्मामामा, ए निनी भदैनी भेट भयो यहाँ
ए निनी कति
नमस्कार नि।
कति वर्ष बादमा।
यता चाहिँ को हुनु?
निनी भदैनी भेट्यो यहाँनिर। घर लिप्नु भएको होइन?
म आज एकछिन नानीलाई भेटिराखेर जान्छु पर।
घर लिप्नु हुँदै रहेछ।
ऊ यहाँ
यो चाहिँ कहिले रोप्नु लागिराख्नु भएको बिउ?
पुसैकोमा
बोजू घर लिप्नु हुँदै रहेछ। कति दामी घर बनाएको हेर्नु नि, चटक चटक काटेर बनाएको छ ढुङ्गा। यहाँ चाहिँ यस्तै रहेछ नि त ढुङ्गा चाहिँ, यो काट्नु नपर्ने खालको ढुङ्गा क्या। यस्तो दामी होइन नि ढुङ्गा। यतिको ढुङ्गा पाएँ त। ल आइपुग्यो हौ यहाँ हामी। गफ हुँदैछ यहाँ।
बिहे गरेको। यहाँ छोराछोरी बिहे गरेको छैन। छोरा त बाउभन्दा ठुलो छ।
जङ्गल हेर्दा बिचरा बाटोमा जङ्गल पर्ने होला।
अनि अहिले त्यो जग्गाहरू चाहिँ कसले कजाउँछ?
भने गाइलाको दिदी म, मेरो
अहिले
आहा,
मुनिको गाइला हो मेरो।
माइलाको पनि छ त, अन्त भेट्नु गएन क्या हुनु।
अनि माई
पुगेको रे। अनि फेरि बिहान सुँगुर मारेर भात खाएर
फेरि यहाँ आएर जाँड खायो
सुँगुरको मासु बोकेर पनि आजको त्यति बेला कुरा।
माथि गएको थियो होला।
छोरासँगै। के
ल
लुगामा चाहिँ अब तिमीहरूको अब फारिसहरू है,
ल लु गएको है, के पो खारे, लु गएको है नि।
अच्छा,
खर्च भयो है।
तपाईँको आशीर्वाद लागोस्।
अब उकालो लागेको, कसरी जानु नि?
आइ अब यो उकालो चाहिँ कसरी जानु ल? ए म त अल्छी लाग्यो।
स्कुटीहरू ए बाइकहरू कुद्दैछ, माथिसम्म लिफ्ट माग्ला जस्तो छ त, बिन्ती बिछाउला जस्तो छ माथिसम्म।
लु बाइक
अब नाक ठोकिने उकालो छ, गइन्छ आरामले। त्यो पारी पहाड अन्त त्यसकै फेदीमा आइपुगेछौँ नि त हौ हामी त हो। यहाँ यतातिर हेर्नुहोस् न, यो सबै कोदो, यता चाहिँ यति बेसी कोदोको खेती गर्दो रहेछ। मेरो वरिपरि यहाँ उँधो सबै यहाँ कोदो। सिम्बल अर्कै हुँदो रहेछ, हाम्रोतिर अर्कै हुन्छ, यहाँ अर्कै हुँदो रहेछ होइन नि भोटे।
कुन के लाग्यो नाम?
म पनि यहाँ रुद्राक्ष भेट्छु कि भन्दै यहाँ खोज्दै हिँडेको कि, झरेकोहरू खोज्दै हिँडेको कि होइन। यहाँ त रुखबाटै टिपेर लाँदो रहेछ नि, अन्त रुखमै चढ्दो रहेछ मान्छेहरू हो, रुखबाटै टिपेर लान्छ अरे। अन्त कति मुखी अरे बुहारी?
12 मुखे 7 मुखे।
त्यसको चाहिँ अब 12 मुखे 7 मुखेको चाहिँ पैसा चाहिँ लाख लाख हुन्छ अरे नि त। पुरा खेती गर्दो रहेछ अब।
यत्रो बगानमा चाहिँ अब एउटा दुईवटा रुखमा मात्रै हुँदो रहेछ, त्यो पनि एउटा दुईवटा, ज्यादा पनि होइन। यस्तो उकालो छ है बाटो चाहिँ, नाक ठोकिने। धन्न हामी राई हो, अलिक थ्याप्चो थ्याप्चो हुन्छ हाम्रो नाकहरू। छेत्री हामी नेवार भए चाहिँ हाम्रो नाक ठोकेको रहेछ यहाँ चाहिँ। आम्मामा, अब यो उकालो जाँदैछ है हामी। यहाँ चाहिँ नि यो चाहिँ सेतो हेर्नु नि, यो चाहिँ नि कमिरे माटो रहेछ कि।
कमेरामा
यहाँ चाहिँ यसरी राख्दो रहेछ हो, अनि निकाल्दै भिजाउँदै घर लिप्दो रहेछ। चुना जस्तो सेतो हौ लु। अम्बो, ओह ढुङ्गा हेर्नुहोस् है। अब ऊ माथि छ यसको, यो माथि चाहिँ माथि वेटिङ सेड रहेछ, त्यहाँ जानेवाला छौँ हामी। यहाँ चाहिँ
हुन्छ यस्तो कुरा।
पाहुना घर, यो चाहिँ गेस्ट हाउस रहेछ। यो चाहिँ फरेनर्सले बनाइदिनु भएको अरे हौ। यहाँ चाहिँ गेस्टहरू आएर बस्छ अरे हो, फरेनर्सहरूले नै आएर बनाइराखिदिएको अरे। यस्तो बनाउँदो रहेछ गेस्ट। हामी चाहिँ माउन्टेन ड्यू खान आँटेको है।
यत्रो खान सक्दैन। रेडबुल फिटेर खुवाउने।
कम्ती चाहिँ खुवायो हुँदैन रहेछ नि त।
म त
माउन्टेन ड्यू ग्लास आइसक्यो।
होइन, खाँदिनँ, घाँटीले त।
राम्रो फल्ने हो नि त हौ, होइन?
अब त
परिश्रम त गर्नु पर्यो नि जे कुरोमा पनि।
भान्जा।
यो त आरामले खोलिँदो रहेछ नि त।
भान्जा त सुतिरहेछ। ए आउँछ होला बहिनी।
हुन्छ, लगाइदिँदैछ माइजूले।
यहाँ चाहिँ डल्लै ल्याइदिउँ।
खाइन्छ
पहाडमा नै गरम।
साह्रो हुन्छ जस्तो लाग्यो।
मान्छेले यसो यो मात्रै हेऱ्यो भने त डाउट गर्ने छ नि।
मान्छेले त खायो रमाउँछ।
तल उसमा खायो कि देवीचन्दमा खै त्यो पाउडर क्या फिटेर खाने।
मिठो नि तपाईँलाई।